चितुवा चाहिँ यहाँबाट आएर चाहिँ यहाँनिर झम्ट्यो, यहाँबाट तानेर घिसार्दै कुकुरलाई यहाँ लिएर गयो।
हजुर।
कुकुरलाई लिएर गएपछि बाले त्यहाँबाट ढुङ्गाले हान्नुभयो माटोको डल्लाहरूले, होइन?
हजुर।
अनि चितुवाले छोडेर भागेपछि कुकुर फुत्त उता गयो।
कुकुर आउँदाखेरि बाघ उताबाट आयो, झम्को भेट भयो।
हजुर। हजुर।
अनि कुकुर हाम बाल्दाखेरि यहाँ आइपुग्यो क्या कुकुर।
ए
यी चितारेको छ त, यी पाइलो छ यत्रो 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 पाइलो छ। बाघ होइन कि चितुवा, चितुवा होइन कि बाघै हो त्यो। कुकुर करायो नि, क्वाँ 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 रोयो नि बिचरा, कति रोयो, कम रोयो, रोएर पो म दौडेर आएको त, नत्र किन आउँथ्यो र। अनि कुकुर रोएपछि म आएर दौडेर आएर ढुङ्गाले हान्दाखेरि अनि यसले यहाँबाट तानेर उता भित्र लगिसकेको छ क्या।
पर त्यो जस्ता देखिरहनु भएको छ नि पर, हो त्यहाँनिरको सबभन्दा पहिला लगेको त्यहीँको एउटा सेतो कुकुर थियो, जापानिज स्पिच थियो होइन, सबभन्दा पहिला लगेको चाहिँ त्यहाँको।
हजुर, हो। हजुर। हजुर।
अनि हाम्रो पनि यहाँ दुईवटा कुकुर थियो, एउटा कुकुर चाहिँ हराएको छ, अहिले छैन। अनि अस्ति अनि एउटा हाम्रो पाङ्ग्रे कुकुरलाई पनि झम्टिन आएको थियो बेलुका, हामी निस्केर कराइहालेर भाग्यो क्यारे चितुवा चाहिँ।
डर त छ नि, अब मान्छे कति आउँथ्यो, अहिले उज्यालो नभए आउँदैन।
ठाउँमा एकदम धेरै त्रास हो, मान्छेहरू हिँड्नै छोडिसके, बिहान बिहान राति राति हिँड्न पर्ने, हिँड्नै छोडिसके।
अनि धानबारीमै आएको हो चितुवा आउन चाहिँ। अनि हामी जाने भने त बच्चाले जानै दिएन, ढोका लाएर कराइरहेको थियो, क्या क्या गरेर करायो क्या, त्यो तानेपछि चाहिँ होला त्यही चाहिँ देखायो हो।
बच्चालाई गरेको थियो, बच्चाले चाहिँ बाघ बाघ भन्यो, अनि हामी चाहिँ पत्याएनौँ, लास्टमा चाहिँ हो रहेछ।
सानो
कहाँको बच्चालाई?
यो त्यो धारानिर बस्छ, त्यो मुखले चाहिँ भेट्या होइन रहेछ, त्यो यसो हातको नङ्ग्राले प्वाल पार्दै थियो क्या यस्तोमा अनि हामीले चाहिँ स्यालहरू होला के होला भन्ने ठान्यो, तर बाघ चितुवा रहेछ।
कोठा सरेर गयो उनीहरू चाहिँ। खुट्टामा। कुकुरहरू नि हराइरहेछ, लान्छ भन्नुभन्दा नि कुकुरहरू हराइ नै रहेछ। थुप्रो कुकुरहरू थियो यता, कुकुरहरू आजकल छैनन् कुकुरहरू।
त्यो आर्मी माथि एयरपोर्टबाट नै सिसी क्यामेराले देखाएको छ भन्नुहुन्थ्यो क्या उनीहरूले, आर्मीहरूले। अनि आर्मीहरूले पनि हामीले देखाएको छौँ, अब के गर्नु हामीले भनेर हुँदैन भन्ने। अस्ति यहाँ राति नै आएर त्यस्तै 8 8:30 बजे तपाईँहरू उ गर्नु जोगिएर बस्नु है भनेर।
तर कुकुर लगेको चाहिँ थाहा छ। यो यहाँ झारीमा अस्ति हाम्रो कुकुर लिएर आएको, एकैचोटि यसो हाम फाल्यो अनि भागिहाल्यो, अनि हामी पनि उता भाग्यौँ।
यो वडा कार्यालय होइन, यिनै यस्तो झाडी छ।
हजुर। हजुर।
हेर्नुहोस्, हिजो छाडे अस्ति चितुवाले नै आक्रमण गरेको भएर चितुवा नै हो भन्ने कुरो भइरहेछ।
मेरो नाम जीवन पराजुली, यो कोटेश्वर 32 छाप्रो भन्छन् यसलाई, पुरानो सिनामङ्गल पनि भन्छन्। तर यो छाप्रोबाट ठ्याक्क माथि एयरपोर्ट जाने छाप्रोबाट चाहिँ पश्चिमपट्टि एयरपोर्ट पर्छ, त्यही एयरपोर्टको भेगमा हो यो। गाउँमा भएका कुकुरहरू चाहिँ हराउन थालेपछि चाहिँ यो के कारणले हरायो भन्दाखेरि चाहिँ मान्छेले चाहिँ शङ्का चाहिँ चितुवाको गरेका थिए होइन, त्यही शङ्काको आधारमा भनेका हुन्। तर अस्ति चाहिँ मेरो आफ्नो स्वयं कुकुरलाई परेको हुनाले चाहिँ जुन चाहिँ त्यो चितुवा लखाट्ने क्रममा चाहिँ एकजना बा स्वयं आफै हुनुहुन्थ्यो, उहाँ बाले भनेअनुसार यो चितुवाको आक्रमण परेर यहाँ घरबाट पनि कराएको कारणले गर्दाखेरि माथिबाट पनि हो हल्ला गरेको कारणले गर्दाखेरि त्यो चितुवाले छोडेर भागेको हो, होइन भने चितुवाले यो कुकुरलाई लिएर जान्थ्यो। जस्तो ऊ यो घरमा खाना खान जान्छ क्या कुकुर होइन, त्यो घरमा अनि उयो दुईवटा घरमा खाना खान जान्छ बेलुका।
हजुर। एयरपोर्ट पनि यहाँ नजिकै यही झाडी हो।
यो बाँकी जग्गाहरू सबै यो एयरपोर्टले चाहिँ अधिग्रहण गरेको छ।
ए जग्गा अधिग्रहण।
पहिला चाहिँ व्यक्तिकै हो।
हजुर।
होइन, यो 72-73 सालदेखि चाहिँ यो एयरपोर्टले चाहिँ अधिग्रहण गरेको छ जग्गाहरू।
हजुर। ए यही बाटो भएर कुकुर
यही बाटो भएर कुकुर जाने हो, यहाँ बिचबाट हिँड्दैन कुकुर।
हजुर।
कुकुर यही बाटो भएर हिँड्ने हो होइन, यही बाटो, बाटै यही हो, यही बाटो भएर जान्छ।
हजुर।
किन भन्दा ऊ हिजोको दिन बानी परिरहेको हो नि त।
हजुर।
होइन, अब भर्खर भइरहेको अब मान्छे जहाँबाट हिँड्छ कुकुर पनि त्यहीँबाट हिँड्ने हो, बिचबाट हिँड्दैन।
हजुर।
अनि त्यो क्रममा चाहिँ यहाँनिर चाहिँ ठ्याक्क उताबाट आउने क्रममा चाहिँ यहाँनिर टर्निङ छ एउटा।
हजुर।
यो टर्निङ छ होइन।
यो एयरपोर्ट अगाडिको यी झाडीहरू पुरै अगाडिको
यो घरबाट कुकुर निस्केर जुन आयो खाना खाएर बेलुका सुत्न चाहिँ त्यहीँ आउँछ घरमै।
हजुर।
होइन, यो घरबाट चाहिँ कुकुर निस्केर आएपछि चाहिँ यहाँनिर त टर्निङ छ।
हजुर।
यहाँबाट निस्केर चाहिँ यहाँबाट यो झाडी छ नि, यो यो झाडी, यो चितुवा चाहिँ चितुवा लुकेर बस्ने ठाउँ भनेको यही हो।
हजुर। हजुर। हजुर।
यहाँ थियो भनौँ त्यो बेला बुढा बाको अनुसार कुरा, बुढा बाले भनेअनुसार चितुवा चाहिँ यहाँबाट आएर चाहिँ यहाँनिर झम्ट्यो, यहाँबाट तानेर घिसार्दै कुकुरलाई यहाँ लिएर गयो।
हजुर। हजुर।
कुकुरलाई लिएर गएपछि बाले त्यहाँबाट ढुङ्गाले हान्नुभयो माटोको डल्लाहरूले।
हजुर।
होइन, अनि चितुवाले छोडेर भागेपछि कुकुर फुत्त उता गयो। जुन यो चाहिँ एयरपोर्टको चाहिँ काँडेतार चाहिँ धेरै माथि पर्छ होइन, त्यो यो एयरपोर्ट लगभग 100-150 मिटर माथि नै पर्छ यहाँबाट। यो जुन आक्रमण भएको ठाउँ चाहिँ अलिकति अगाडि हो होइन। बाघ अब कुकुर चाहिँ यहाँ घरबाट चाहिँ उतापट्टि अर्को घरमा जाने क्रममा यतापट्टि घरमा खाना खाएर उतापट्टि घरमा बस्न जाने क्रममा चाहिँ त्यो चितुवाले आक्रमण गरेको भन्ने हाम्रो बुझाइ हो। एकजना बा हुनुहुन्छ, उहाँ उभिरहनु भयो, उहाँ बाले चाहिँ ढुङ्गा हानेर त्यहाँ उभिरहनु भएको, त्यो बाले चाहिँ ढुङ्गा हानेर चाहिँ नलखेटेको भइदिए भए सायद चितुवाले कुकुरलाई चाहिँ मार्ने थियो। योभन्दा अगाडि पटक पटक पनि दुई चारवटा चाहिँ कुकुर मारिसकेको छ। यहीँ हुनुहुन्थ्यो क्या त्यो बा बेलुका, अनि बेलुका कुकुर बेसर होइन कराएपछि बा भनिदिनु त यो भाइलाई अस्ति घटना के के भएको थियो ट्याक्क लाएर 3
ए
त्यो कुकुरको त्यो कुकुरलाई पनि समातेको छ नि त्यहाँ, कुकुरले समातेर बाघले यसो चिताएर छ नि त्यहाँ पनि फोटो खिच्नु पऱ्यो, भिडियो गर्नु पऱ्यो क्या।
गते बेलुका होइन? अँ हो ल तपाईँ
ए जाउँ न, हिँड्नु न त।
म त्यहीँ बाहिर बसिरहेको थियो, त्यहाँबाट कुकुर क्वाइँ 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 करायो।
हजुर हजुर
कुकुर पनि ती थियो भन्नु न, अनि घर जानलाई हिँड्यो,
घर जान हिँड्यो, त्यहाँबाट म एकछिनपछि यहाँ समाइहाल्यो क्या, समाएर क्वाइँ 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 करायो।
हजुर
त्यहाँबाट म झम्टेर आएर चाहिँ ढुङ्गाले हिर्काएको क्या।
हजुर।
यहाँ आएर चाहिँ मैले ढुङ्गाले हिर्काउँदाखेरि त्यहाँबाट चाहिँ पत्ता कुकुर निस्केर गयो। त्यहाँबाट मलाई पनि डर लाग्यो नि त, अब सक्यो त्यहीँ बसिरह्यो होला कि भनेर चाहिँ म चाहिँ त्यहाँ जान सकेन क्या। कुकुर गयो, कुकुर गएपछि म फेरि फर्केर गएँ क्या, फर्केर गएँ।
ए
अनि फर्केर गएपछि पछि फेरि टर्चबत्ती बालेर आएर हेरेको केही पनि थिएन।
ए
अनि यहाँ चितारेको पनि छ कि कुकुरले, कुकुर र बाघले यहाँनिर यसो आयो होला कुकुर।
ए अँ
त्यहाँबाट कुकुर आउँदाखेरि बाघ उताबाट आयो, यहाँ झम्को भेट भयो।
हजुर हजुर।
अनि कुकुर हाम बाल्दाखेरि यहाँ आइपुग्यो क्या कुकुर। यत्रो यी चितारेको छ त, यी पाइलो छ यत्रो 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 पाइलो छ।
ए
बाघ होइन कि चितुवा, चितुवा होइन कि बाघै हो त्यो। यत्रो यत्रो पाइलो हुँदै होइन। यहाँ यत्रो झम्को भेट भयो, यहाँ कुकुर डर भात हाल्यो त्यहाँ, त्यसले झम्पा हाम फाल्यो कि त्यसले झम्ट्यो हेर्नुहोस्।
झम्ट्यो क्या,
अनि त्यहाँबाट पछि चाहिँ आएर यसो हेरेको केही पनि देखेन। अनि फर्केर गएँ। भोलिपल्ट बिहान आएर हेरेको त भएर बसेर बिस्कुट पनि नखाएर बसिरहेको छ बिचरा। बिस्कुट लगेर दिएको, बिस्कुटै खाएन बिचरा। अनि उता यता गऱ्यो। अनि त्यो माथि नि सन्तोष पनि कराएको थियो बेलुका एकचोटि।
ए
सन्तोष कराएपछि अनि खोइ भागेँ।
छोडेर भागे।
अनि त्यहाँबाट दिउँसो बेलुका फेरि पछि आएर हेरेँ कि टर्चबत्ती बालेर आएर हेरेको केही छैन। अनि
आवाज, त्यस्तो आवाज सुन्नुभयो कि? त्यो लडिरहेको बेला त आवाज पनि आयो होला कि?
कुकुर करायो नि, क्वाइँ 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 रोयो नि बिचरा। कति रोयो, कम रोयो, रोएर पो म दौडेर आएको त, नत्र किन आउँथ्यो र। अनि कुकुर रोएपछि म आएर दौडेर आएर ढुङ्गाले हान्दाखेरि अनि यसले यहाँबाट तानेर उता भित्र लगिसकेको छ कि। अनि भित्र लगेपछि त्यहाँ आएर ढुङ्गा हानेको, ढुङ्गा हानेपछि कुकुर त्यहाँबाट फुत्त गयो बिचरा। गएपछि छोड्यो भने म पनि फर्केर गएँ। फेरि चित्त नबुझेर फेरि टर्चबत्ती बालेर आएर हेरेको केही पनि छैन। अनि बाघ त बाघै हो त्यो, चितुवा चाहिँ होइन।
हो
चितुवा हो भए त्यत्रो पाइलो चाहिँ हुँदैन क्या, सानो पाइलो हुन्छ नि चितुवाको भने त्यो अब त्यसरी गरेको गयो। त्यहाँबाट म फेरि फर्केर भन्दा त्यहाँनिर सबैजना ए नजान है, नजा माथि नजा भने त तिमीले पनि टोक्छ, तपाईँले पनि टोक्छ, नजा भन्दै थियो। म चाहिँ जबरजस्ती आएर हेरेँ कि, हेर्दाखेरि केही पनि थिएन। हेर्नुहोस्
अब के भन्न चाहनुहुन्छ अब यो बस्तीमै बाघ छ होइन, यस्तो अवस्थामा?
अब यस्तो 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 गर्नु पऱ्यो हजुर।
मान्छेलाई पनि डर हो, मानेपछि
अब यो झाडीहरू चाहिँ फाट्नु लाउनु पऱ्यो, अरूभन्दा यो झाडी फाट्नु लाउनु पऱ्यो। हेरी भित्रकै भन्दा नि तारभन्दा बाहिरपट्टिको चाहिँ झाडी फाट्नु पऱ्यो हेर्नुहोस्।
माथि भित्रकै झाडी चाहिँ मेन पहिला
अनि अहिले त कुकुर समात्यो ठिक छ, ल खाइदियो बनायो के पनि भयो, भरे मान्छेलाई खाइदियो भने त अप्ठ्यारो पऱ्यो नि त, जिम्मेवारी कसले लिने भन्दाखेरि अब त्यो झाडी चाहिँ फाट्नु लाउनु पऱ्यो हजुर।
हो। यसको जिम्मेवारी कसले लिने?
तरकारी टिप्नु जानु पनि डराइ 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 जानुपर्छ हेर्नुहोस्। तरकारी के यो भित्र लैआएको छ कि, यो भित्रै हो, यहाँबाट यसो तानेर लिएर गएको छ कि।
यताबाट तानेर कता लग्यो भन्नुभयो? ए
अनि त्यो मन्त्र त्यहाँबाट आएर ढुङ्गा हान्दाखेरि यहाँबाट फुत्त निस्केर गयो बिचरा, त्यो बाघ आइसक्यो। बाघै हो नि, नत्र त्यत्रो घाउ यत्रो घाउ बनाएको त कहाँ चितुवालाई बनाउनै सक्दैन त्यत्रो।
यहाँ आउनु, यतापट्टि खुट्टा हाल्नु, यहाँ खुट्टा यता यता यहाँ।
त्यसलाई पल्टाउनु न उता
मात्रै ठुलो रहेछ।
ल अब यो केले काट्छ ल्याइहाल्थ्यो, गर्दैन हानेर छ नि भाइ। बाह बाह नउठा, यहीँ समातेछ होइन, एउटा यहाँ हेर्नु कत्रो छ हो, एउटा यतापट्टि छ, यहाँ यहाँ अँ त्यहाँ यहीँ ठ्याक्कै झ्याप्पै समातेछ कि यसरी दुइटाले होइन,
यहाँनिर सबै झ्यापै छ घाँटी।
मारिहाल्ने रहेछ नि।
अँ ठ्याक्कै क्या कसरी बचेछ यो भन्ने कुरै थाहा पाउँछ। यहाँ हेर्नु यस्तो समातेछ अनि ठ्याक्कै क्या त यो दुइटैमा यहाँ दुवै साइडमा छ होइन। अनि यो मुखको हेर्नु न, यहाँ छ, यहाँ आँखामा छ, नाकमा छ, यहाँ छ, यहाँ छ, होइन?
यो चाहिँ नाङ्ग्राले हो नि, यो नाङ्ग्राले हो यो चाहिँ पन्जाको नाङ्ग्रा। यो चाहिँ कस्तो ठ्याप्पै छ है।
एउटा यो घरमा थियो कुकुर सानो,
ए घर पनि देखाउनु त। पिङ्क कलर घरमा रहेछ।
यो घरमा
यहाँ त कुकुर नै कुकुर छ नि, डग डग।
एउटा यो घरको कुकुर हरायो।
हजुर
त्यसपछि हाम्रो उता दुईवटा कुकुरहरू थियो कि बाहिरको, त्यो चाहिँ हाम्रो यो टोलको स्ट्रिट डगहरू हामीले खानासाना खाना दिएर राखिरहेको थियो, त्यो सबै लग्यो।
हजुर हजुर हजुर
अनि ऊ त्यो पर त्यो जस्ता देखिरहनु भएको छ नि ऊ पर हो, त्यहाँनिरको सबभन्दा पहिला लगेको कि त्यहीँको एउटा सेतो कुकुर थियो, जापानिज स्पिच थियो होइन, सबभन्दा पहिला लगेको चाहिँ त्यहाँको।
हजुर, हो हो, हजुर हजुर। ए
त्यहाँनिर त्यो पाइलै पाइला पनि देखिन्छ अरे क्या त्यो मान्छेहरूले।
ए त्यो बाघ हो कि चितुवा हो कि के भन्ने छ?
अब त्यो मान्छेहरूले चाहिँ चितुवै भन्छन्, अब बाघ हो चितुवा हो त्यो चाहिँ हामीले त्यो अब नदेखेको कुरा चाहिँ भएन। त
कति समय भयो यसरी कुकुरहरू यहाँबाट हराउन थालेको?
एक महिनाभन्दा बढी भइसक्यो। त्यो उयो सबभन्दा पहिला के भने नि यो जङ्गलहरू हेर्नु त कस्तो जङ्गल झाडी बनाएर राखेको छ कि एयरपोर्टले।
हजुर, हो हो,
त्यो एयरपोर्टले सफा गर्नुपर्ने कुराहरू क्या यिनीहरू सबै
हजुर
यो उसको तारबारभित्र पर्छ क्या त्यो, हेर त, त्यो तारबारभित्र पर्ने कुराहरू त होइन।
सबै तारबारभित्र पर्छ। सबभन्दा पहिला ऊ त्यो टहरो भएको घर छ नि ऊ त्यहाँनिर यो यहाँनिर गाई पालेको थियो, एउटा सेतो कुकुर थियो कि त्यहाँको त्यो लग्यो।
हजुर हजुर
त्यसपछि त्यहाँको त्यो महिलाहरूले त्यहाँनिर पाइलै पाइलाहरू देख्नुहुन्छ क्या, देखेर कहिले आउँछ।
हजुर
अब फेरि यहाँ हरेक घरमा बच्चा छ।
हजुर।
अहिले हामी प्रत्येक घरको मान्छेहरू जति बेला 24 आवर छ नि ढोका लाएर बस्ने हो, जति बेला पनि क्या,
यही त्रासले होइन?
यही त्रासले हो जति बेला।
हो ए अहिलेसम्म कुनै निकायले वास्ता पनि गरेन, यहाँ छिर्दा पनि छिरेनन्, या थाहा भएर हो या नभएर हो।
ऊ त्यो महिला आइरहनु भएको छ नि, त्यो बिचराको भर्खरको बच्चा छ, एकजना मान्छे त जुन बेला पनि क्या स्ट्यान्ड बाई राखेको हुन्छ त्यसले, उसको हस्पिटलमा ड्युटी जानुपर्छ, त्यही पनि उसले मान्छे राखिरहेको त्यो क्या 12-1 बजे राति होइन, त्यसलाई तान्न आएको सबले हो हल्ला गरेर फर्काएको यहाँ।
हजुर, यहाँ धेरैको घरमा कुकुर रहेछ।
ऊ यसैलाई हो तान्न आएको कि
यो चाहिँ बाल बाल बच्चा छ,
होइन। ओइ नानी, यसको घाउ छैन।
यसको पनि घाउ छ
ओइ नानी कता हो खै?
अब आएको रे यता पनि कुकुर लग्यो अरे अस्ति न।
हजुर।
अनि हाम्रो पनि यहाँ दुईवटा कुकुर थियो, एउटा कुकुर चाहिँ हराएको छ अहिले छैन। अनि अस्ति अनि एउटा हाम्रो पाङ्ग्रे कुकुरलाई पनि झम्टिन आएको थियो बेलुका। अनि हामी राति सबैजना उठेर चाहिँ बाहिर निस्केर सबैजना कराएर बस्यो। अनि एकछिनपछि अनि कुकुरलाई खोज्यो। अनि आधी घन्टा जतिपछि कुकुर आयो। अनि घाउ खटिरा चाहिँ केही थिएन, हामी निस्केर कराइहालेर भाग्यो क्यारे चितुवा चाहिँ। अनि खासमा चाहिँ यति हो। अनि उतातिर नि आएको भनेर सुनेको थियो, चितुवा मान्छेले नि देख्या भनेको थियो खासमा।
ए, यत्रो त्रास हुँदाखेरि पनि सम्बन्धित निकायले किन चासो नदिए जस्तो लाग्छ तपाईँलाई?
खोइ अब बेलुका बेलुका आएर माथि एयरपोर्ट माथि चाहिँ मान्छे अब फोर्स लाइट हेरेर अब जान्छ, दुर्बिनले हेर्छ अरे। बेलुका बेलुका चाहिँ आएको थियो, हामीले नै देखाएको थियो। अब अरू चाहिँ केही गरेको छैन उनीहरू अहिलेसम्म चाहिँ।
कतिको त्रास छ यहाँ समुदायमा चितुवाको डर?
छ नि अब बालबच्चाहरू छ, बाहिर निस्किन अब गाह्रो छ। अब कुकुर त टिपेर केही हुँदैन, अब मान्छेलाई नै डर छ नि छन त। अब केही गरेको छैन अहिलेसम्म, के गर्नु।
त्यो गाउँमा चितुवाको त्रास छ भन्छन् नि, के हो?
आएको त भन्छ कुकुर त लग्यो हो, तिनवटा कुकुर हरायो, यहाँतिर थाहा छ, उहाँहरूलाई पनि थाहा छ होइन त? कुकुर तपाईँको त्यो ठुलो कुकुर लग्यो नि, दाह्री कुकुर
त्यतिको हरायो, त्यो त कहाँ गयो?
हो, ल हो अरे कुकुर लग्यो। अनि त्यहाँको बहिनीहरू आज छैनन् घर। अनि ऊ त्यहाँ उषालाई पनि सोध्नुहोस्, उ त्यो घर त्यो
भन्नु न।
तिनवटा कुकुर
डर त छ नि। अब मान्छे कति आउँथ्यो, अहिले उज्यालो नभए आउँदैन।
ए
त्यो दिदीको घरको लगेको हो। अनि त्यही हो।
जस यता भन्नाले चितुवाको आतङ्क छ यता।
उहाँ एयरपोर्टले नि हेरिराख्नु भएको त, एयरपोर्टबाट निगरानी गरिराख्नु भएको त।
ए तपाईँको नाम भन्नुभयो?
मेरो गौरी नेपाली।
ए, यो चितुवाको त्रास हो अहिले यो ठाउँमा?
यो ठाउँमा एकदम धेरै तरास हो, मान्छेहरू हिँड्नै छोडिसके।
त्यो बाटो हटायो नि त।
बिहान बिहान राति राति हिँड्न पर्ने, हिँड्नै छोडिसके।
यसको विषयमा चाहिँ यसलाई नियन्त्रण गर्न तपाईँले कतै वडा अध्यक्ष सदस्य कसैलाई पहल गर्नुभएको छ?
ओडा गएको छ, गरेको छ। हामी 5-6 जना मिलेर ओडामा भनिरहेको छ।
उहाँ दिदीले पनि देखे, उता पल्लो रुमको चाहिँ के अरे के भन्छ उसलाई, त्यो दिदीको कुकुर पनि लग्यो अस्ति।
यहाँ चाहिँ चितुवाको त्रास छ होइन?
पढ्नु त्यो दिदी छ कि छैन?
अनि धानबारीमै आएको हो चितुवा आउन चाहिँ। अनि हामी जाने भने त बच्चाले जानै दिएन, ढोका लाएर कराइरहेको थियो, क्या क्या गरेर करायो क्या, त्यो तानेपछि चाहिँ होला त्यही चाहिँ देखायो हो। देख्ने दिदी आज भक्तपुर जानुभएको छ क्या।
ए, त्यत्रो तरास छ, कसरी बसिरहनु त बाबु यो ठाउँमा?
किन सुँगा सुँगा गरेको नि?
अब बस्नै पऱ्यो नि यहाँ, अब यहाँ यहीँ छ घर, कता जानु त अब।
उधानमै छ, केही डर छैन।
केही भन्नुभएको छैन सम्बन्धित निकाय कहाँ पहल कदमीका लागि, चितुवा नियन्त्रणका लागि?
हामी ओडामा गएको थियौँ, ओडामा गएर त्यहाँ भन्न चाहिँ भनेको थियौँ। अनि उहाँहरूले पुलिसलाई खबर गरिदिन्छु भन्नुभएको थियो। पुलिस एक दिन फोन गर्नुभयो, त्यहाँबाट चाहिँ फोन गरेर आउँछु भन्नुभयो। हामी कुरेर बस्यौँ त्यहाँ, आउनु नै भएन। अनि त्यहाँदेखिबाट चाहिँ अनि त्यति उनै भएको छैन, त्यति कुराकानी नै भएको छैन। आउन चाहिँ आइरहेछ अरे। यता कुकुरहरू पनि दुई तिनवटा चार पाँचवटा हराइ नै सक्यो। खुब कुकुरहरू हिँड्थे यता, छैनन् अहिले कुकुरहरू त्यति साह्रो। ऊ त गऱ्यो।
एकचोटि बच्चालाई नै आक्रमण गर्यो नि,
अनि ऊ त्यतातिर पनि जानुहोस् न, ऊ त्यतातिर पनि उहाँहरूलाई पनि थाहा छ, उहाँहरूको नि।
बच्चालाई गरेको थियो, बच्चाले चाहिँ बाघ बाघ भन्यो, अनि हामी चाहिँ पत्यायौँ। लास्टमा चाहिँ हो रहेछ।
ए, कहाँको बच्चालाई?
सानो बच्चा रहेको थियो,
यो त्यो धारानिर
उ त्यो कोठामा बस्यो,
गोठा सरेर
बस्थ्यो, कोठा लिएर बस्यो,
अहिले कोठा
गयो उनीहरू चाहिँ अहिले
त्यो मुखले चाहिँ भेट्या होइन रहेछ, त्यो यसो हातको नङ्ग्राले प्वाल पार्दै थियो क्या यस्तोमा।
खुट्टामा।
ऊ चिच्या भएर छोड्यो भाग्यो।
अनि हामीले चाहिँ स्यालहरू होला के होला भन्ने ठान्यो, तर बाघ चितुवा रहेछ।
ए,
यहाँ अब त्यो चितुवा चाहिँ खोज्ने प्रोसेसै चाल्नु पऱ्यो, नत्र यहाँ माथि यस्तै जङ्गल छ, सानो सानो बच्चाहरू छन्, बच्चाहरूलाई नि टोक्ला भन्ने पिर भयो। अब हामीहरू नै बस्छौँ, बुढाबुढी आमाहरू हिँडिरहनुहुन्छ, उहाँहरूलाई नि अब एकान्तमा पारेर झम्ट्यो भने त झम्टिहाल्यो।
यहाँ वरपर चाहिँ के भन्छन् चितुवाको विषयमा?
सबैले देखाएको छ भन्नु।
देखे आउँछ कुकुर लिएर जान्छ भनेर भन्नुहुन्छ, आएर अब कुकुरहरू नि हराइरहेछ, लान्छ भन्नुभन्दा नि कुकुरहरू हराइ नै रहेछ। थुप्रो कुकुरहरू थियो यता, कुकुरहरू आजकल छैनन् कुकुरहरू
त्यो सीता चमाले त
यता आउँदैन,
त्यति साह्रो।
देखेकै हो नि, कुकुर लगेको त उहीँ मुनि,
उसले त देखेकै हो, उहाँ देखा मान्छे आज फेरि
सीता दिदी हुनुहुन्न माथि
आज
आज भक्तपुर
ढलचाल लगाइरहेछ
भक्तपुर जानुभएको छ।
राख्नु।
भक्तपुरमा।
उहाँले त आँखाले देख्यो भने। आर्मी माथि एयरपोर्टबाट नै सिसी क्यामेराले देखाएको छ भन्नुहुन्थ्यो क्या उनीहरूले, आर्मीहरूले।
उता 3 किलोमिटर गयो घुमेर आएर लाम परेन।
अनि आर्मीहरूले पनि हामीले देखाएको छौँ, अब के गर्नु हामीले भनेर हुँदैन भन्ने त्यही भन्नुभएको
सचेत रहनु होला भन्छन् उनीहरू
थियो। त्यही भन्छन्। अस्ति यहाँ राति नै आएर त्यस्तै 8 8:30 बजे तपाईँहरू उ गर्नु जोगिएर बस्नु है भनेर भन्यो।
भन्नुहुन्छ।
रुदनी देवी।
ए, के यहाँ चितुवाको त्रास भन्छन् मान्छेहरू?
चितुवाको तरास भन्छ, हामीले आँखाले त देख्या होइन, तर कुकुर लगेको चाहिँ थाहा छ। यो यहाँ झारीमा अस्ति हाम्रो कुकुर लिएर आएको, एकैचोटि यसो हाम फाल्यो अनि भागिहाल्यो। अनि हामी पनि उता भाग्यौँ यहीँ नै। अनि उताको एउटा कुकुर थियो खैरो, त्यो लग्यो। अनि एउटा यताको घर पछाडिको त्यो कुकुर पनि लग्यो।
म जयराम केसी, म यहाँको लोकल बासिन्दा।
ए, यो ठाउँलाई के भन्छन्?
वडा कार्यालय म काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को वडा कार्यालय भन्छ यसलाई।
हजुर हजुर
यहाँको चाहिँ एउटा चितुवाको आतङ्क चाहिँ अहिले फैलाइरहेछ। त्यो आजभन्दा लगभग 2 वर्ष अगाडि एउटा चितुवा रे चित्तल हरिण जस्तो यहाँ बाहिर आउँथ्यो, जुन चाहिँ चित्त जस्तो मृग बाहिर आउँथ्यो, यहाँ मसँग आएर हामीसँग बसेर खेलेर खाएर जान्थ्यो। जुन अहिले 2 महिनाको अन्तरालमा चाहिँ चितुवाको जुन प्रकोप यहाँ देखिया छ, त्यति बेलादेखि चाहिँ त्यो पनि आउन छोडेको छ, त्यो पनि देखिएको छैन। र नागरिक उड्डयन प्राधिकरणले पनि आजभन्दा लगभग 1.5-2 महिना अगाडि चितुवा देखेको कुरा लिएर एकचोटि ओडामा पनि आउनुभएको थियो। त्यसको समाधान चाहिँ आजसम्म भएको छैन। र हिजोको दिनमा चाहिँ कुकुर लाने यताउता भइरहेको छ भने अबको दिनमा मानवीय क्षति नहोस्।
यो वडा कार्यालय होइन, यी नै यस्तो झाडी छ
हजुर हजुर।
हेर्नुहोस्।
यो झाडीमै अब त्यो चितुवाले आफ्नो वासस्थान बनाउन खोजिरहेको।
अब यस्तो यो त एउटा उदाहरण मात्रै हो। यो एयरपोर्टको फिनिसिङ यो जाली छ, योभन्दा उता नि यस्तै छ, योभन्दा यता पनि ऊ छ, यहाँबाट यो सबै अधिग्रहण भइसकेको छ। हेर्नुहोस् यस्तो छ क्या। यो ठ्याक्कै यसलाई चाहिँ नि पाल्पाकोट भन्छ।
ए, अहिले यो ठाउँमा चितुवाको त्रास छ भनेर स्थानीयहरू बताइरहेका छन् होइन, तपाईँको गुनासो पनि आएको छ, यसलाई कसरी लिनुभएको छ?
यो कुरो लगभग 2 महिना अगाडि माथि यो पेप्सीकोला मदरल्यान्ड हस्पिटलदेखि पश्चिमतर्फ दुई चारजना महिला दिदीबहिनीहरू आउनुभएको थियो। उहाँले यो कुरो यस्तो भयो दाइ, उहाँले कुकुर यसरी हरायो, चितुवा आयो भन्नु उहाँले भन्नुभयो। मैले तुरुन्त लाएर हाम्रो काँडाघारी प्रहरी प्रभागलाई यो कुरोको जानकारी गराएँ र काँडाघारी प्रभागबाट पनि प्रहरीहरू पठाउनु भयो र हेर्नुभयो, सर्च गर्नुभयो। यो कुरो त्यत्तिकै मत्थर भएको थियो र यो 2 महिना अगाडि कुरा हो। एक महिना चाहिँ नि अगाडि पनि यहीँ हाम्रै वडा कार्यालयदेखि पश्चिमतर्फ पनि यहाँ पनि गुनासो आयो। आएपछि यो कुरो केही पनि भएको थिएन र हिजो छाडे अस्तिको कुरा हो। त्यहीँ हाम्रै यहीँ छाप्रोभन्दा माथि टोलवासी कै चाहिँ घरमा पालेको पालुवा चाहिँ नि घरपालुवा कुकुरलाई आक्रमण गरिसकेपछि मैले हिजो नागरिक उड्डयन प्राधिकरणलाई 11:33 जाँदाखेरि प्रोजेक्ट डाइरेक्टर दिपेन्द्रमान श्रेष्ठ सरसँग कुरा भयो। उहाँले समन्वय गर्छु म, हाम्रो चाहिँ नि जुमा भन्नु पऱ्यो भने भन्छु चिडियाखानामा, र यहीँ नेपाल प्रहरीले सेक्युरिटी दिइरहेछ, आर्मीले, नेपाल आर्मीलाई पनि म यो खबर गरेर यसलाई म अगाडि बढाउँछु भनेको छ। हामी एउटा पत्र चाहिँ नि नागरिक उड्डयन प्राधिकरणलाई यस्तो भएको भनी जनगुनासो आएको भनेर वडाबाट पनि पत्रचार गर्दैछौँ। अब माथि चाहिँ नि 5वटा कुकुर लग्यो रे, हरायो भन्ने गुनासो छ, त्यही सङ्ख्या पनि हामीलाई पनि छ र यी नै प्रत्यक्षदर्शीले यी छाप्रोभन्दा माथि हिजो छाडे अस्ति चितुवाले नै आक्रमण गरेको भएर चितुवा नै हो भन्ने कुरो भइरहेछ।
ए, यो समस्या समाधानका लागि तदारुकता देखाउनु पर्ने सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ हजुर?
यो एउटा बस्तीको एरियामा छ, आजसम्म मानवीय क्षति त केही पनि भएको छैन होइन। सबैभन्दा ठुलो भनेको मानव संवेदनशील कुरामा छ। भोलि मानवप्रति यस्तो कुरो भइदियो भने त एउटा चाहिँ नि लाजमर्दो कुरा पनि हुन्छ। यसलाई तुरुन्त तुरुन्त नै हामी त समन्वयकर्ता हो, यसलाई सम्बन्धित निकायबाट चाहिँ नि चाँडोभन्दा चाँडो यसको सर्च गर्ने, समाधान गर्ने। यो यसको लागि त सबैभन्दा पहिला त नागरिक उड्डयन प्राधिकरणले आफ्नो यो पेरिफेरी एरियामा र यो अधिग्रहण पनि भएको ठाउँमा भएको यो झालीहरू ठुला ठुला छ, त्यसलाई नै उसले चाहिँ त्यो काटिदिने र समाधान गरिदिने हो भने पनि यो जनावरहरू चाहिँ नि सबैले देख्थे, खुल्ला हुन्थ्यो, लुक्न पाउने थिएन। ऊ पनि आफ्नो वासस्थान उसले नै जङ्गलै खोज्थ्यो। यो झाडी भएको भएर उसले त्यहाँ अब कुरेर बसिरहेछ, अब यो जङ्गल होइन त्यस्तो छ। भोलि त्यही कुरो रनवेमा गइदिएर भोलि ठुलो प्लेन दुर्घटना भइदियो भने यसको जवाफ कसले दिने? कुरो त्यहाँ छ, त्यहाँ पनि मानवीय क्षति हुन्छ। यो कुरो सोच्नुपर्ने कुरा चाहिँ नि नागरिक उड्डयन प्राधिकरणको छ।